श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँले पर देखिरहनु भएको छ र यो पछाडि यतातिर चाहिँ एउटा वाल देखिरहनु भएको छ यहाँले र यो वालसँगै यतातिर अहिले आवाज आइरहेको छ, निकै गजबको आवाज आइरहेको छ। यो आवाज हो, डोजर आएको छ यहाँ। आज श्रम संस्कृति पार्क क्षेत्रमा डोजर चलिरहेको छ। अत्यन्त गजबको यो ठाउँ बन्दैछ। अब यो तल्लोपट्टि माथिबाट देख्दाखेरि चाहिँ के देखियो भन्दाखेरि खाल्टा देखियो। छवटा खाल्टा छन्, यो छवटा खाल्टालाई पुरिँदैछ र यहाँ यसरी डोजर चलिरहेको छ आज। भन्नुपर्दा
अब हेरौँ न, यहाँ यसको आइडिया छ क्या अर्कै। हेर्नु जानु न, अहिले आइडिया त अर्को छ त।
यो पनि तान्नुपर्छ, यो पनि छ।
भनेपछि त्यो पनि गर्नु,
अहिले यहाँ मिलाउँदै मिलाउँदै जान्छ।
त्यो
यो अब त्यसलाई डिजाइन गर्छु यो बनिसकेपछि कत्रो साइजको कत्रो चौका
कन्सेप्ट त ब्रेनमा 3D त बनिसक्यो, अब त्यसलाई बाहिर लेआउट गर्न तयारी हुनुहुन्छ।
बनेको छ। एक्स्ट्रा गर्नु बाँकी।
श्रम संस्कृति पार्क क्षेत्रको यो जुन यति धेरै खोर्सानी फलेका छन् दर्शक महानुभाव, यहाँ आज श्रम संस्कृति पार्कमा डोजर चलेको छ, त्योसँगै यो खोर्सानी देखाइरहेको छु। 1.5-2 घन्टाको अन्तरालमा यो खाल्टा भएको पहिला सुरुको दृश्य पनि यहाँले हेरिहाल्नुभयो। अहिले यस्तो बनेको छ, यहाँले देखिरहनु भएको छ, मजाको टार बनेको छ दर्शक महानुभाव। हेर्दा हेर्दै श्रम संस्कृति पार्कको यो श्रमदान चौतारा अब चाहिँ बन्दैछ र यहाँ डोजरले वरिपरि घुमेर पनि यसलाई फिलिङ गरेको रहेछ। यो स्टेप स्टेपमा यस्तो खालको बन्दैछ र जुन श्रमदान चौतारा र यो माथितिर देखिरहनु भएको छ, अत्यन्त सुन्दर। यो भोलि गएर फाइनल हुँदा चाहिँ यस्तै हुने हो। यहाँ उहाँले अझै यहाँ लाउँदै हुनुहुन्छ। साह्रै गजबको संरचना बन्ने भयो दर्शक महानुभाव। अब भने यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो श्रमदान चौतारा, श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँले पर देखिरहनु भएको छ र यो पछाडि यतातिर चाहिँ एउटा वाल देखिरहनु भएको छ यहाँले र यो वालसँगै यतातिर अहिले आवाज आइरहेको छ, निकै गजबको आवाज आइरहेको छ। यो आवाज हो, डोजर आएको छ यहाँ। आज श्रम संस्कृति पार्क क्षेत्रमा डोजर चलिरहेको छ र यो खास गरेर चाहिँ यो आर्क टाइपको चाहिँ गजबको एउटा संरचना बनेको छ, जुन त्यो संरचनालाई चाहिँ आज यो फिलिङ, माटो फिलिङ गरेर चट्टसँग यो ठाउँमा चाहिँ आज भराइँदैछ। र यो यसरी भराउँदाखेरि यो ठाउँ कस्तो देखिन्छ होला भन्ने मलाई पनि लागेको छ। र यो 1 2 3 4 5 6वटा स्टेप बनेको छ। 6वटा स्टेपलाई भर्नका लागि माटो कहाँ कहाँबाट ल्याइन्छ, कसरी ल्याइन्छ भन्ने कुरा म यहाँलाई देखाउने छु अथवा भन्ने नै छु। यहाँ हाम्रो रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईको निर्देशनमा, डिजाइनमा यो बनेको हो भने उहाँ नै अहिले त्यहाँ निर्देशन गरिरहनु भएको छ र दत्तकुमार लिम्बू पनि त्यहाँ हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्नेछु र वास्तवमै एउटा गजबको यो पार्कमा यो एउटा श्रमदान चौतारा बन्दैछ र म यहाँलाई यो जानकारी दिइरहेको छु। दर्शक महानुभाव, यो ठाउँ हेर्नुहोस् है, अब हेर्दा हेर्दै यहाँ जोतिँदैछ। अत्यन्त गजबको यो ठाउँ बन्दैछ। अब यो तल्लोपट्टि माथिबाट देख्दाखेरि चाहिँ के देखियो भन्दाखेरि खाल्टा देखियो। छवटा खाल्टा छन्, यो छवटा खाल्टालाई पुरिँदैछ र यहाँ यसरी डोजर चलिरहेको छ आज। भन्नुपर्दा यो यहाँहरूले देखिरहनु भएको छ, यसरी पुरिँदैछ।
युकेमा मास्टर गरेको मान्छेलाई नि म जेसिबी अपरेटर आर्मीमा तपाईँको यो पानी जहाज त एउटा धरान जत्रो पानी जहाजमा के अरे एमुनेसनहरू, वारको एमुनेसनहरू ओसार पसार गर्नेको च्याम्पियन पो त।
अलराउन्ड हो मामा। अनि मलेसियामा त अनि ब्रिटिसको लडाइँमा।
मलेसिया होइन, हङकङ र युद्धमा।
मामा, अब यो आज तपाईँले अघि मलाई भन्दै हुन्थ्यो सुरु भयो, यो त यहाँको माटोले भरिँदैन।
अब हेरौँ न, यहाँ यसको आइडिया छ क्या अर्कै। हेर्नु जानु न, अहिले आइडिया त अर्को छ त।
यता पनि तान्नुपर्छ, उता पनि छ।
भनेपछि त्यो पनि गर्नु
अहिले यहाँ मिलाउँदै मिलाउँदै जान्छ।
नभए यो माथिको ल्याउनु पर्ने होला होइन यताको।
पर्दैन होला।
यो टोटल्ली चाहिँ श्रमदान चौताराको चाहिँ विशेष हेरिरहनुहुन्छ हाम्रो रोजन आर्ट स्टुडियोबाट रोजन सर। हजुर नमस्कार।
नमस्ते।
यो अब यहाँ त माटोले पुग्दैन होला।
माटो अब यताउताको तान्ने।
हजुर, भनेपछि यहाँ नै यत्रो खाल्टा छ होइन, अनि त्यहाँ नि यत्रो खाल्टाहरू छ। अब यो खाल्टा पुर्नको लागि त यहाँको माटोले नपुग्ला, कसरी म्यानेज गर्ने अब यो?
माटो उता अलिकतिको उताको बाटोबाट स्लेप मिलाउँदै ल्याउने, त्यहाँबाट नै आउँछ, तल्लोपट्टि पनि छ स्लेप खनेको त्यहाँ।
हजुर
अनि यता तलतिरको चाहिँ यताबाट तान्नुपर्छ भने सिधोको लागि चाहिँ पुगेन भने यताको पनि तान्नुपर्छ माथिको पनि।
हजुर, भनेपछि अब यो लेभलमा सबै फेलिङ भयो भने त यहाँ त फलाइचारो अब वरिपरि बस्छ, कसरी राखिन्छ यो
यो अब त्यसलाई डिजाइन गर्छु यो बनिसकेपछि कत्रो साइजको कत्रो चौका
कन्सेप्ट त? ब्रेनमा 3D त बनिसक्यो, अब त्यसलाई बाहिर लेआउट गर्ने तयारी हुनुहुन्छ।
बनेको छ। एक्स्ट्रा गर्नु बाँकी छ। अनि दादाहरूलाई यति पर्दो रहेछ, यत्रो हुँदो रहेछ, यस्तो हुन्छ भने अनि मात्रै ल है तपाईँहरूको फलाइ चाहिँ यहाँ भनेर।
यसको खास डिजाइनिङ चाहिँ कस्तो छ रोजन सर? अब फलै चाहिँ अलिक अरू ठाउँभन्दा एक्स्ट्रा राख्ने भन्ने कुरा आएको छ,
यहाँ अलिक राम्रै हुन्छ, यहाँ मौलिक पनि झल्किन्छ, अनि आधुनिक पनि झल्किन्छ, कला पनि झल्किन्छ, संस्कृति पनि झल्किने तरिकाले मिश्रण गरेर।
ढुङ्गा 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 शैलीको हुन्छ भन्ने कुरा थियो होइन।
हजुर, ढुङ्गा शैली नै हो, ढुङ्गाको पनि प्रयोग हुन्छ धेरै, त्यस्तो छ।
अनि यो सँगै चाहिँ अर्को यो गेटमा बनिरहेको गमलाहरू छ नि, त्यो गमलाहरूलाई पनि यो साइडमा नि विस्तार गर्ने हो सबै।
गर्ने हो, लाइनै गर्ने हो।
अब यता त यो बाटो नै जस्तो भइगयो होइन।
त्यहाँ त्यो पनि लाइनमा नि हुन्छ, त्यहाँ पनि राख्ने हो। बाटो त ठुलो छ नि त, गाडी हिँड्ने पनि अट्छ क्या। तलको तपाईँको 9 फुटको बाटो हो, यहाँ 13 फुटको बाटो छ।
हजुर,
बाटो मात्रै तपाईँको 10 फुटको रहन्छ, 11, 12, 13, अरू 3 फुट चाहिँ उता हामी त्यसलाई संरचना जे गरे पनि हुन्छ, त्यसरी छाडेको छ, त्यस्तो छ।
अब अर्को कुरा हाम्रो रोजन सरसँग अस्ति कुरा भएको थियो, मिडिया चौतारा पनि बन्दैछ पल्लोपट्टि।
त्यो बनाऊ भन्ने इच्छा चाहिँ हो कि मलाई पनि लागेको।
अब यो अहिले त्यही हिसाबमा चाहिँ आएको छैन कुरा,
त्यो अब यो बन्दै जाँदा अब त्यसलाई पनि सल्लाह गरौँ न, तपाईँ हामी नै हो त्यो गर्ने चाहिँ।
हेर्दै जाउँ।
त्यो पनि एउटा मिडियाको पनि ठुलो हात छ के, धरानको जुन अहिलेको कामहरूलाई अघि बढाउन, त्यसको लागि पनि त्यो एउटा आवश्यक छ देखेको।
हजुर हजुर, भनेपछि त्यो पनि गर्ने गरी अगाडि बढ्ने योजना छ
हजुर, त्यो ठाउँ निकाल्नुपर्छ, निस्किन्छ जस्तो लागेको छ मलाई। यहाँनिर अलिकति ग्याप छ कि उता,
यो। हजुर, अब यो चाहिँ रोजन सर, यो यहाँ चाहिँ इन्टरलक इँटा टाली के के लगाउने त्यस्तो हुन्छ कि ओपनै हुन्छ यो?
यो यहाँ यो गिटी नै राख्ने हो यो। यहाँ चाहिँ अब बाटोमा चाहिँ हामी ब्लकहरू पछि राख्छौँ होला, त्यो चाहिँ बगर चिप्ली बगिरहन्छ नि त।
हजुर,
यो चाहिँ जुन अवस्था थियो पहिला त्यसलाई नै राख्ने हो कि यो चाहिँ।
बाटोमा चाहिँ बाटो
यो चाहिँ बाटोमा चाहिँ इन्टरलक लाउन सकिन्छ, त्यसलाई ढलान इन्टरलक के हुन्छ अब
ए जस्ट त्यो एउटा न एउटा केही हुन्छ त्यतातिर।
त्यो चाहिँ त्यहाँ गर्नुपर्छ।
अब यो यतातिरबाट बगेर झरेको झरै हुन्छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? यसैले त छेक्दैन होला।
त्यो चाहिँ अब बर्खामा यसपालि हेरौँ कतिको आउँछ।
हजुर,
त्यो तल एउटा ड्रेन पाइप छ, अनि यताबाट त सिधै भयो भने हामी यताबाट त्यो ग्याप छ नि त्यहाँबाट चाहिँ भित्र पाइप लाउनुपर्छ, त्यो ठुलो ड्रेन पाइप
ए गेग्रा नै बग्ने गरी।
त्यो बग्ने गरी लाउनुपर्छ भने मैले चाहिँ त्यो एउटा हेरिरहेको छु विकल्प।
अब आजदेखि श्रमदान चौताराको स्वरूप फेरिँदैछ होइन?
फेरिन्छ अवश्य, यहाँको सबैभन्दा उत्कृष्ट हुन्छ फेरि एकदम।
है, यस्तो मजाको आर्क टाइपको कर्भ बनेको छ होइन?
तपाईँ बिहान बेलुका यहाँ नआए अझै हामीलाई चित्तै बुझ्दैन कि, त्यस्तो बनाउनुपर्छ। तपाईँहरूको ठुलो हात छ।
तपाईँ आफै पनि दिनमा एकपटक यहाँ नआए चित्तै बुझ्दैन
अवश्य पनि अहिले मेरो आफ्नै व्यस्तता छ र पनि म यहाँको काम पनि गरिरहेको छु, ताकि त्यति धेरै यहाँको माया छ कि धरानलाई बनाऊ।
है। त्यहाँ बनेको आरा धरान होइन,
अन्त हजुर, ए लु
भनेपछि अत्यन्त राम्रो चाहिँ बन्दैछ अब यो।
राम्रो हुन्छ, राम्रो हुन्छ एकदमै।
हस्, धन्यवाद, फेरि सोध्छु हामी।
Thank you. ल ल हवस् हवस्।
दर्शक महानुभाव, यतातिर गेग्रान बहाव हुन्छ यो सधैँ बर्खामा। यो चाहिँ ठुलो पानी पऱ्यो भने यहाँ गेग्रानको बहाव आएर यो झ्याप्पै छोप्थ्यो। यो पल्ट पानी परेको छैन, गत वर्ष चाहिँ निकै पटक अवरोध गरेको थियो भने अहिले यहाँले देखिरहनु भएको छ यो जुन डोजर चलिरहेको छ नि यहाँ, यो चाहिँ श्रमदान चौतारा, श्रमदान चौतारामा आज विशेष डोजर चलिरहेको छ र यहाँले देखिरहनु भएको छ अत्यन्त मजाले यहाँ चाहिँ अहिले यो काम भइरहेको छ। यो देखिरहनु भएको छ नि। खासमा चाहिँ यो एउटा मजाको यो ठाउँसम्म परेको एउटा ठाउँ बन्दैछ र यो सम्म परेको ठाउँमा चाहिँ मिडिया चौतारा यतातिर भनेर भनिएको थियो। अब योसँगै यतातिर चाहिँ यो अब श्रमदान चौतारा यो तरिकाले निर्माण भइरहेको म यहाँलाई जानकारी गराउँछु। अब यहाँको लेआउट, यहाँको डिजाइनहरू चाहिँ अब पक्कै पनि निस्किँदैछ। अघि नै भनिसक्नु भएको छ हाम्रो रोजन राईज्यूले, अबको यो यहाँको डिजाइन यसरी निस्किनेछ र यहाँ वरिपरि अलिकति अनौठो अथवा अलिकति नयाँ लाग्ने खालको चौतारा बन्दैछ, ढुङ्गाका चौतारा। ती चौताराहरू यहाँ बन्ने छन् र यो सँगै दाताहरूले पनि अहिले धेरैले भनिरहनु भएको छ चौताराको कुरा, त्यो पनि बन्नेछ। यसरी चाहिँ यो पुरिँदैछ। यहाँ यतातिरको म यहाँलाई देखाउँछु। ल, यो खाल्टालाई चाहिँ पुर्ने गरी काम भइरहेको छ। हेर्नुहोस् है दर्शकहरू, कत्रो ठाउँ निस्किन्छ भन्ने कुरा यो पुरेपछि थाहा हुनेछ। र यहाँ अहिले यसरी धमाधम चलिरहेको छ। जेसिबी भनौँ नि, अब यो चाहिँ एस्कर्ट्स रहेछ, डोजर। यहाँनिर अझ अरू ठाउँबाट पनि माटो ल्याएर भए पनि पुर्ने गरी भनेर भनिएको छ। तर हुन त त्यहाँ बाटो चाहिँ अलिकति अग्लै छ र त्यो ठाउँलाई चाहिँ पुर्नै पर्छ भन्ने कुरा छ। यो लेभल जुन छ त्यो हिसाबले हेर्ने भने चाहिँ निकै यहीँ नै माटो हुन्छ जस्तो देखेँ मैले चाहिँ। हाम्रो दत्त मामा कराइरहनु भएको छ, यहाँ ढुङ्गा निस्क्यो अरे, यो ढुङ्गा चाहिँ उता तल ग्याबिनमा लाँदा हुन्छ भन्ने कुरा भएको छ। महानुभाव, श्रमदान चौतारा यो अहिले बनिरहेको यो जुन छ नि, तपाईँलाई यो अहिले पछाडि अब केही समय पछाडि के बन्छ, कस्तो बन्छ म यो देखाउने छु, हामीसँगै रहनुहोला। श्रम संस्कृति पार्क क्षेत्रको यो जुन यति धेरै खोर्सानी फलेका छन् दर्शक महानुभाव, यहाँ आज श्रम संस्कृति पार्कमा डोजर चलेको छ, योसँगै यो खोर्सानी देखाइरहेको छु। यहाँका बिरुवाहरू यसरी हुर्किरहेका छन्, सरललाई धेरै कञ्चनजङ्घा क्षेत्रमा हुर्किएका यी बिरुवाहरू तपाईँ आफै छक्क पर्नुहुन्छ। र यसरी श्रम संस्कृति पार्कमा पछिल्लो समय केही न केही नयाँ परिवर्तनहरू देखिएका छन्। श्रम संस्कृति पार्क क्षेत्र हरियाली भएको छ यतिखेर र दुई पटक पानी परेको छ, भन्दा पनि तिनै पटक पऱ्यो भन्नुपर्छ, तर खोला चाहिँ त्यो हिसाबमा बढ्ने गरी चाहिँ पानी परेको छैन। र गत वर्ष रोपिएका यी बिरुवाहरू गत वर्षभन्दा यो 1.5 वर्षको बिरुवाहरू हुन्, यति गजबले भएको छन्, ठुल्ठुलो बिरुवाहरू भइसकेका छन्। आँप, अम्बक, अमला, लिची लगायतका थुप्रै बिरुवाहरू यहाँ असरहले यति धेरै रोपियो र यसले गर्दा यहाँ हेर्नुहोस् त अम्बक फल्न लागेको छ, फुलिसकेको छ। यो पदमार्गले अझै सुनमा सुगन्ध थपिदिएको छ। तर दुःखको कुरा, पानी चाहिँ खोला बग्ने गरी पर्न सकेको छैन। पर्छ, बग्छ, एक दुई घन्टामा यो पानी सुक्ने गरी अथवा एक दिनसम्म चाहिँ रहन्छ, त्यस पछाडि चाहिँ सुक्ने गरी मात्रै पानी परेको छ। दर्शक महानुभाव, यसरी चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा आउँदै गरेको परिवर्तनहरू म यहाँलाई देखाउँदै, जुन चाहिँ आज श्रम संस्कृति पार्कमा श्रम संस्कृति चौतारा, श्रमदान चौतारा त्यहाँ निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ डोजर चलेको थियो र चलिरहेको छ र यो यहाँले देखिहाल्नुभयो। र त्यहाँको पछिल्लो अवस्था अहिले के छ त्यहाँ भन्ने कुरा जानकारी दिनेछु। हेर्नुहोस् त, यो गेग्रान भित्ता यो यस्तो पाखाहरूमा यसरी फलिरहेका छन् अम्बकहरू।
अम्बकको बिरुवा यस्तो ठुलो ठुलो भएर हुर्किरहेको छ। अचम्म गरी नै परिवर्तन आएको छ क्या दर्शक महानुभाव। यहाँ भन्नुपर्दाखेरि यो केही नहुने ठाउँमा आज यस्तो परिवर्तन आएको छ र दिनमा कम्तीमा पनि सयौँ मानिसहरू यो क्षेत्रमा घुम्न आउनुहुन्छ र अहिले साँझ पख पनि यसरी घुम्न आइरहनु भएको छ। यसरी चाहिँ यहाँ घुम्न आउनेहरू पनि साँझैसम्म घुम्न आउनुहुन्छ, विशेष गरेर हारा धरान। त्यस पछाडिको चाहिँ तपाईँको यो पदमार्ग, रोज गार्डन, एसडिएस रक गार्डन, यी क्षेत्रहरू चाहिँ एउटा पर्यटकीय गन्तव्य, घुम्न आउनेहरूको लागि एउटा गन्तव्य बनेको छ। र यहाँ मिनी माइक्रो हाइड्रो पावर अनि अर्को पनि फेरि एउटा अर्को हाइड्रो पावर भन्छु म यहाँलाई, जुन चाहिँ 3 किलो वाट क्षमताको विद्युत उत्पादन भएको छ। र यहाँ पारी देखिरहनु भएको, अघि यहाँलाई म फेरि भन्छु कि पारी देखिरहनु भएको श्रम संस्कृति पार्क क्षेत्रमै निशानेमा श्रमदान बाट निर्माण भएको ट्याङ्की, त्यसैले त्यसलाई श्रमदान ट्याङ्की भनिएको छ। दर्शक महानुभाव, यो 1-1.5 घन्टा पछि चट्टसँग यो यस्तो भएको छ। यहाँ एउटा गडा चाहिँ सकिएछ है, चट्ट यति ठुलो मैदान बनेछ, यहाँले देखिरहनु भएको छ। यो यतातिरको यो वाल छ नि दर्शक महानुभाव, यो वाल चाहिँ वालमा चाहिँ श्रम संस्कृति पार्क क्षेत्र मेयर हर्क साम्पाङको अभियानमा सहयोग गर्ने दाताहरूको शिलालेख उल्लेख गरिन्छ अरे र अत्यन्त गजबले शिलालेख उल्लेख गर्ने गरी भनेर भन्नुभएको छ दत्तकुमार लिम्बू मामाले। र यो अहिले चाहिँ धमाधम यो 1.5-2 घन्टाको अन्तरालमा यो खाल्टा भएको पहिला सुरुको दृश्य पनि यहाँले हेरिहाल्नुभयो। अहिले यस्तो बनेको छ, यहाँले देखिरहनु भएको छ, मजाको टार बनेको छ दर्शक महानुभाव। हेर्दा हेर्दै श्रम संस्कृति पार्कको यो श्रमदान चौतारा अब चाहिँ बन्दैछ र यहाँ डोजरले वरिपरि घुमेर पनि यसलाई फिलिङ गरेको रहेछ। अत्यन्त गजबको संरचना बन्यो। अब चाहिँ यो हिजो चाहिँ माथिबाट पानी पर्दा अथवा गेग्रान बगेर चाहिँ यो ठाउँमा चाहिँ एकदम जोखिम हुन्थ्यो भने अब यति ठुलो संरचना बनिरहेको छ। लगभग लगभग सानो सानो भलिबल ग्राउन्ड नै बनेको छ दर्शक महानुभाव। अहिले यो ठाउँ यसरी यो निर्माण भइरहेको छ श्रमदान चौतारा। र यो ठाउँमा चाहिँ यस्तो गहिरो थियो र यो निकै तलबाट उठाइएको दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। र अब यहाँबाट तल 1 2 3 4वटा 5वटा अझै पनि यस्तो खालको चाहिँ संरचनाहरू छन्, तिनीहरू सबै पुर्दै लानुपर्ने हो, लानुपर्ने छ। निकै टाइम भयो लगाइएको। जुन यहाँले यहाँ चाहिँ अहिले त्यो स्टेपमा बन्दैछ भनेर दत्तकुमार लिम्बू मामाले भनिरहनु भएको छ। उहाँले निर्देशन पनि दिइरहनु भएको छ। र अब यो पनि पुरिँदैछ तल्लोपट्टि, यहाँकै माटोले पुर्ने गरी भनेर काम चाहिँ गरिरहनु भएको छ। तर सम्भव त्यस्तो देखिएन, अझै पनि बाहिरबाटै माटो ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। हेर्दा हेर्दै यति सुन्दर संरचना बन्यो अब यो ठाउँमा, जुन चाहिँ यहाँ वरिपरि चौतारा हुन्छ। यता तल चाहिँ जुन चाहिँ एउटा नर्सरी छ, मुना नर्सरी भनेर मेयर हर्क साम्पाङले भन्नुभए अनुसार चाहिँ तपाईँको कस्तो भने यो ठाउँमा वृक्षारोपण गर्नका लागि यहीँ उत्पादन गरेको बिरुवाबाट चाहिँ यहाँ वृक्षारोपण गर्ने पनि योजना रहेको छ। र यो क्रममा यो अब आज विशेष गरेर श्रमदान चौतारा निर्माण चरणमा रहेको छ र यो सम्याउने क्रम जारी भइरहेको छ अहिले। यति धेरै मानिसहरू हरेक दिन घुम्न आउनुहुन्छ यहाँ र यो घुम्न आउनेहरू पनि यहाँ देखिरहनु भएको छ। शनिबार विशेष गरेर बिदाको दिन त अत्यन्त धेरै मानिसहरू घुम्न आउनुहुन्छ र यो श्रमदान चौताराको मुख्य गरेर चाहिँ हाम्रो रोजन राई रोजन आर्ट स्टुडियोबाट यहाँ विभिन्न संरचनाहरू बन्दैछन्। ती संरचनाहरू नमुना बन्नेछन्, ती संरचनाहरू उदाहरणीय बन्नेछन्, ती संरचनाहरू आकर्षक बन्नेछन् पक्कै पनि। किनभने जुन आरा धरानले पाएको लोकप्रियता अनि श्रम संस्कृति पार्कको प्रवेशद्वारले पाएको जुन खालको एक प्रकारको आकर्षण अनि त्यो सँगसँगै एसडिबी रोज गार्डनमा बनेको त्यो सुन्दर संरचनाहरू अनि एसडिएस रक गार्डनमा बनेका ती संरचनाहरू अनि त्योसँगै अरू थुप्रै थुप्रै ती कुराहरूले चाहिँ जुन खालको लोकप्रियता र आकर्षण बनाएको छ, यसै गरी अब यो पनि एउटा अर्को आकर्षण थपिँदैछ। त्यो आकर्षणले गर्दाखेरि चाहिँ अझ यो ठाउँ अझ राम्रो आहा वाउ भन्ने बन्नेछ भन्ने मलाई लागेको छ। र यो मात्रै नभएर यहाँनिर जुन छ नि यो देखिरहनु भएको छ यो खाल त यो यहाँसम्मको अब स्पेस आउने भयो र यहाँ स्टेप स्टेप यहाँ फलैचाहरू हुनेछन्। त्यो फलैचाहरू पनि अत्यन्त आकर्षक ढुङ्गाको चौतारासँग रिलेटेड रहने खालको अथवा त्यस्तो देखिने खालको चाहिँ फलैचाहरू बन्नेछन्। र यो अनौठो एउटा संरचना बन्दैछ यहाँ दर्शक महानुभाव। यो संरचनाले पनि अर्को थप यो श्रम संस्कृति पार्कको आकर्षण बढाउनेछ भन्ने मलाई लागेको छ। म यो क्रममा यतातिर यहाँ देखाइरहेको छु, यो भित्तामा जुन छ स्केच छ, म यो स्केचलाई देखाउनेछु र कस्तो बन्दैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है दर्शक महानुभाव, यो स्टेप स्टेपमा यस्तो खालको बन्दैछ र जुन श्रमदान चौतारा र यो मासतिर देखिरहनु भएको छ अत्यन्त सुन्दर। यो भोलि गएर फाइनल हुँदा चाहिँ यस्तै हुने हो होइन। अत्यन्त आकर्षक यो चौताराहरू पनि यस्तै बन्नेछन् जस्तै यहाँले देखिरहनु भएको छ। यो खालको चौताराहरू बन्नेछन् चट्टसँग। त्यसले गर्दाखेरि पनि चाहिँ यो एउटा अर्को आकर्षण र अर्को आकाशबाट हेर्दा यस्तो देखिनेछ, जुन चाहिँ तपाईँ यहाँ अचम्म मान्नुहुनेछ। र यहाँ प्रवेश गर्दा श्रम संस्कृति पार्कमा प्रवेश गर्दा तपाईँहरूलाई नै अनौठो लाग्नेछ, अचम्म लाग्छ, त्यति सुन्दर बन्नेछ। र यसरी चाहिँ श्रमदान चौताराको निर्माण तीव्र बनाएको छ श्रम संस्कृति पार्क क्षेत्रमा। त्यसरी काम अगाडि बढिरहेको छ। दर्शक महानुभाव, थुप्रै थुप्रै संरचनाहरू बनिरहेका छन्। यो यहाँले देखिरहनु भएको दृश्यले पनि जनाउनेछ र आरा धरान एउटा छुट्टै एउटा आकर्षणको केन्द्र बन्यो। र त्योसँगै अहिले चाहिँ आएर फेरि यो श्रमदान चौतारामा बन्ने संरचनाहरू मैले जुन देखाएँ त्यस्तो आकर्षक फलैचाहरू ढुङ्गाको बन्नेछन्। त्यसले पनि अर्को एउटा नयाँ चाहिँ एउटा आकर्षण बन्नेछ भन्ने मलाई लागेको छ। यहाँले देखिरहनु भएको छ यो यहाँ उहाँले अझै यहाँ लाउँदै हुनुहुन्छ। साह्रै गजबको संरचना बन्ने भयो दर्शक महानुभाव। अब भने यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यो ठाउँ हेर्दा हेर्दै आकर्षक एउटा साँच्चै सुन्दर गन्तव्य धरानमा बन्नेछ र बन्दैछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।